यो तरिका झोले भन्ने
रवि लामिछाने छुटेपछि युवराज सफल भए फायर। युवराज सफलको सुन्नुहोस् आवाज।
होइन। को त चौरासीको प्रधानमन्त्री हुन्छ? को हो तपाईँ? को हो तपाईँ त? को हो तपाईँ? बोलाउनुहोस् त, को हो तपाईँहरू? डनगिरी गर्ने मिडियाको नाममा झोले भन्ने तपाईँ, यो तरिका झोले भन्ने यस्ता वाहियात कुरा नगर्नुहोस्। तपाईँ बोलाउनुहोस् त लु, को मै फोन गरौँ, सयमा फोन गरौँ म। दिमाग खराब गर्ने तपाईँहरू।
तपाईँले उजुरी हाल्नुभयो होइन? तपाईँ उजुरीले के भन्यो?
उजुरीले के भन्नु?
रवि लामिछानेको खातामा 1 करोड गयो भने तपाईँहरू होइन?
त्यो अदालतमा गएर सोध्नुहोस् न। हो को फर्जी?
फर्जी निस्क्यो निस्केन?
800, ए 800 कसरी फर्जी? 800 कसरी भयो? 800 सुन्नु कसरी भयो? कसले स्वीकार? 814वटा चेक काटे के हो? ठुलो कुरा गर्ने। यहाँ सुन्नु, अदालतले के भन्यो भने रवि लामिछानेको खाताबाट सहकारी पैसा गएको हो। हो, यहाँबाट कारोबार भएको देखिएन, मलाई थाहा छैन। रवि लामिछाने भने म होइन भने होइन।
दर्शकहरू, तपाईँले तस्बिर देख्नुभयो जुन युवराज सफल रवि लामिछानेका कट्टर विरोधी हुन् उहिलेदेखि अहिलेसम्म। युवराज सफल रासोपाका सभापति रवि लामिछाने छुटेदेखि उहाँले क्षितिज राईलाई पनि मुद्दा हालेर सक्नुभएको छ र रासोपामाथि पनि खनिनु भएको छ रवि लामिछानेमाथि पनि, जुन पत्रकारलाई डन शैलीमा डन पारामा खनिनु भएको छ। नमस्कार दर्शकहरू, म एन्टी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, गगन थापा जस्ता धेरै नेताहरूको निद हराम भइसकेपछि युवराज सफल पनि फायर हुनुभएको छ। फायर भएर जुन नेपालकै कान्छा न्यायाधीश क्षितिज राईलाई पनि मुद्दा हालिसक्नु भएको छ। अझ उच्च अदालतमा जाने, सर्वोच्चमा जाने भनेर भन्दै हुनुहुन्छ, के के गर्नुहुन्छ आउनुहोस्।
हेर्नुहोस्, अरू होइन। को त चौरासीको प्रधानमन्त्री हुन्छ? को हो तपाईँ? को हो तपाईँ त? को हो तपाईँ? बोलाउनुहोस् त, को हो तपाईँहरू? डनगिरी गर्ने मिडियाको नाममा झोले भन्ने तपाईँ, यो तरिका झोले भन्ने यस्ता वाहियात कुरा नगर्नुहोस्। तपाईँ बोलाउनुहोस् त लु, को मै फोन गरौँ, सयमा फोन गरौँ म। दिमाग खराब गर्ने तपाईँहरू।
तपाईँले उजुरी हाल्नुभयो होइन? तपाईँ उजुरीले के भन्यो?
उजुरीले के भन्नु?
रवि लामिछानेको खातामा 1 करोड गयो भने तपाईँहरू होइन?
दर्शकहरू, यो आवाज सुन्नुभयो जुन हुनुहुन्छ रविका कट्टर विरोधी युवराज सफल। युवराज सफलको निद हराम भएको छ जुन रवि लामिछाने छुटेपछि। हेर्नुहोस् अब जनताको खुसी। दर्शकहरू, रवि लामिछाने छुटिसकेपछि एकातिर जनताको खुसियाली छाएको छ, अर्कोतिर युवराज सफल फायर भएका छन्। दर्शकहरू आउनुहोस्, भिडियो हेर्नुहोस् त। नमस्कार दर्शकहरू हो, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू हो, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, यदि च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानलमा जोडिएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला। दर्शकहरू आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। रासपाका सभापति रवि लामिछानेलाई विगत लगभग 83-84 दिनसम्म हिरासत बसाएपछि नेपालका कान्छा न्यायाधीश क्षितिज राईले जुन रवि लामिछानेलाई न्याय दिनुभएको थियो, जुन 65 लाखमा धरौटीमा छुटेका रवि लामिछाने काठमाडौँ अदालतमा पनि हाजिर हुनुपर्नेछ। तर युवराज सफल अन्याय भयो, सहकारीलाई न्याय पाएनन् सहकारीले, सहकारी पीडितहरूले भनेर एक हात एक बित्ता माथि उफ्रिनुहुन्छ, जुन मिडियालाई पनि झोले मिडिया, दलाल मिडिया भन्दै तथनाम भन्दै उफ्रिनु भएको छ। यो आपत्तिजनक भनाइलाई तपाईँलाई कस्तो लाग्छ दर्शकहरू? त्यस्तै प्रतिक्रिया दिनुहोस् र आज भोलि प्रमाण ल्याइदेऊ, पर्सि प्रमाण ल्याइदेऊ, अहिले प्रमाण ल्याइदेऊ भन्ने नेपाली काङ्ग्रेसका बाख्रा चोर सांसद गगन थापा कुन्दुलोमा अहिले लुकेका छन्। मुखमा बुझो टेप टाँसिसकेको छ। धेरै विरोधीहरूको निद हराम भइसकेको छ दर्शकहरू। अझै पनि युवराज सफलले अन्याय भयो आफूलाई, रविलाई न्याय मिलेको झोकमा जुन नेपालका कान्छा न्यायाधीश क्षितिज राईलाई मुद्दा पनि हालिसक्नु भएको छ। अझै अन्याय भयो भने उच्च अदालत जाने, अझै सर्वोच्चमा जाने, उहाँले डन शैलीमा धम्की पारामा उफ्रिरहनु भएको छ। के यो न्यायपूर्ण न्यायोचित हो त दर्शकहरू? तपाईँको विचारहरू कमेन्ट बक्समा छोड्दै गर्नुहोस्। हो, अब साँच्ची नै विरोधीहरूको निद हराम भइसकेको छ। यस्ता कान्छा न्यायाधीश क्षितिज राई, रवि लामिछाने जस्ता धेरै व्यक्तिहरू जन्मिनुपर्छ र जन्माउनुपर्छ यो देशले। दर्शकहरू, अब तपाईँ हाम्रो हातमा छ कि खुसी, सुखी र समृद्धि बन्नको लागि अब हामीले भोट परिवर्तन गरौँ। यस्ता होनार युवालाई, देशभक्ति युवालाई र सक्षम व्यक्तिलाई जिताउनुपर्छ। अनि तब हामीले सुख र शान्तिको मुहार फेर्न पाउँछौँ, जुन विश्व युवराज सफलको उफ्राइप्रति, विरोधप्रति।
लन्चमा खाने पढ्ने आउँछ नि।
दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँ रविको पक्षमा हुनुहुन्छ या युवराज सफलको पक्षमा हुनुहुन्छ, कसको पक्षमा हुनुहुन्छ, तपाईँको कमेन्ट छोड्नुहोला। र अब तपाईँले बुझ्नै पर्ने कुरा यो छ कि हामीले 84मा भोट परिवर्तन गर्नुपर्छ, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ, हर्क साम्पाङ, बालेन शाह जस्ता व्यक्तिहरूलाई अगाडि ल्याउनुपर्छ, ज्ञानेन्द्र शाहीलाई र यस्ता विरोधी यी नरसंहारी निरङ्कुश भ्रष्ट तत्त्वहरूलाई सधैँको लागि बाइपास गर्नुको लागि तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।
खान्छ त नि त।
Thanks for watching this video.
यिनीहरूले खान्छ।
We will meet next time.
तपाईँ बस्नुहोस्, बस्नुहोस्, अहिले प्रश्न नपरोस्,
यस्ता वाहियात कुरा नगर्नुहोस्। तपाईँ बोलाउनुहोस् त लु, को मै फोन गरौँ, स्वयंमा फोन गरौँ म।
बस्नुहोस्, दादागिरी नदेखाउनुहोस्, बस्नुहोस्।
दिमाग खराब गर्ने तपाईँहरू।